पक्न म पनि एउटा बाइक नको केही नै भएको छैन बाह्र माझेर। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो जोडले लासो फ्यापुला सिधैले भन्दै आज पनि फेरि न्यू ब्लग लिएर तपाईँहरू सामु आइसकेको छु हैन। मैले बोकेर म चाहिँ बजार हिँड्दैछु हैन, टक्कसँगले राँगाको फिला लिन हिँड्दैछु। कति धेरै जाडो जाडो गाइज हैन, यति धेरै जाडो त कसैले पनि लाग्दैन होला हौ। के गर्नु, जाडो भए पनि हैन, यस्तै हो यस्तै हो। के गर्नु यार, एक्लै छु, एक्लै हिँड्नु पर्यो कि जहाँ हिँड्दा नि एक्लै हैन, काम गर्दा नि एक्लै, हिँड्दा नि एक्लै, खाँदा नि एक्लै। के गर्नु, दुईजना भएको भए त हुन्थ्यो। म चाहिँ पुग्न लाग्यो हैन, के गर्नु, साथी नै भेटाएन हौ अहिलेसम्म। ए लुखुलुखु हिँडिरहेको छु, के गर्नु, गाह्रो छ हैन। यस्तै हो एक्लो लाइफ हैन।
समझ रहे हो? समझ रहे हो आप? समझ।
अब चाहिँ म टक्कसँगले राँगाको फिला किनेर हिँडिरहेको छु हैन। के गर्नु अब, किनेर जानै पर्यो, खानै पर्यो, काम पनि आफै हैन।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यस्तै हो गाइज हैन, जहाँ हिँड्दा पनि एक्लै हिँड्ने कि चाहिँ खाजासाजा खाएर म चाहिँ हिँडेको। ओए मैले अघि नै बोलाएको चाहिँ मेरो साथी हो हैन। म अघि यताबाट जाने बेला बोलाएको थियो, फोन हेर्दै हुनुहुन्थ्यो अनि गाइज राँगोको फिला बोक्न नसकेर ओ गाह्रो भयो राँगोको फिला बोक्नु पनि,
खत्म, bye bye, tata, good bye, गया।
यति धेरै गाह्रो हुँदो रहेछ कि। खाने त मिठै होला हैन, बोक्न चाहिँ यति धेरै गाह्रो छ कि साह्रो कालो देखेको हौ भन्न। पक्न म पनि एउटा बाइक नको केही नै भएको छैन बाह्र माझेर। के गर्नु हैन, अब जागिर छैन, जागिर भएको भए त अब भन्नै पर्दैन। के गर्नु, म बेरोजगारीलाई खै कसले किनिदिला है। त्यही भएर अब चाहिँ आफै बाटो माझेर किन्नु पर्ला।
कैसा लगा मेरा मजाक?
कस्तो कालो देखेको हो न, यस्तै हो, कालो मान्छे कालै देखिहाल्छ गर्मीमा। के गर्नु अब, बाइक भएको भए त जान हुन्थ्यो नि। के गर्नु, यत्रो बाटो हिँडेर आएको छु होइन, गाह्रो छ।